हामी धनी बन्नको लागि हामी हरेक दिन भागिरहेका छौँ, हरेक दिन दौडिरहेका छौँ। धनी व्यक्ति झन्झन धनी हुँदै गएको छ, गरिब व्यक्ति झन्झन गरिब हुँदै गएको छ। के होला यसको कारण? मध्यमवर्गीयले धनी बन्न खोजिरहेको छ तर ऊ धनी बन्न सकिरहेको छैन। निम्न वर्ग मध्यमवर्गीयमा उठ्न खोजिरहेको छ तर ऊ उठ्न सकिरहेको छैन। के हामीले गरिरहेको कुराहरूमा त केही समस्या छैन? त्यसो त हामीले के गर्नुपर्छ होला त? कसरी धनी बन्ने त? आज यो विषयमा म यहाँहरूसँग छलफल गर्नेछु। हेलो, नमस्ते, म खुमेश सुवेदी। म यहाँहरूको माझमा धनी कसरी बन्ने भन्ने विषयवस्तुको साथमा उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। धनी बन्नको लागि पहिलो कुरा रहेको छ, तपाईँले बचत गर्ने बानीको विकास गर्नुपर्छ। तपाईँको आम्दानीको कम्तीमा 10% तपाईँले बचत गर्ने बानी बसाल्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। प्राय हामी अधिकांश व्यक्तिहरूको समस्या भनेकै के छ भने आम्दानीको लागि हामीले बचतमा कन्भर्ट गर्न सकिरहेका छैनौँ। तपाईँले आफ्नो आम्दानीको न्यूनतम 10% यदि बचत गर्न थाल्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। तपाईँले बचत गर्नको लागि तपाईँको आजको आम्दानी जति छ त्यो आम्दानीलाई तपाईँले एकैचोटि बढाउन सक्नुहुन्न। तपाईँको आम्दानी त्यही नै हो भनेपछि तपाईँको आजकै आम्दानीबाट तपाईँले यदि बचत गर्नुपर्ने छ भने तपाईँले आज गरिरहेको खर्चलाई न्यूनीकरण गर्दै तपाईँले आफ्नो बचतलाई बढाउन सक्नुहुन्छ। धनी बन्नको लागि सबैभन्दा बलियो पक्ष भनेकै तपाईँले बचत गर्ने बानीको विकास गर्नु हो। बचत गर्ने भन्दै गर्दा तपाईँले दैनिक रूपमा सानो सानो एमाउन्टलाई पनि बचत गर्दै अगाडि बढ्न सक्नुहुन्छ। हामीले एकैपटकमा ठुलो एमाउन्ट बचत गर्नुपर्छ भन्ने छैन। दैनिक रूपमा एउटा सानो एमाउन्ट जम्मा गर्नुभयो भने पनि त्यसले महिनामा एउटा एमाउन्ट बन्छ र वर्षमा गएर थप तपाईँको त्यो रकम ठुलो बन्छ। त्यसैले तपाईँ यदि धनी बन्नु छ भने कृपया यो कुरालाई एकदमै मनन गर्नुहोला। तपाईँले बचत गर्नु अत्यन्तै जरुरी छ। यदि तपाईँले बचत गर्न सक्नुभयो भने तपाईँ धनी बन्न अथवा धनी हुनतर्फ तपाईँ अग्रसर रहनुहुनेछ। त्यसैले यो कुरालाई यहाँले मनन गर्नुहोला। दोस्रोमा रहेको छ, तपाईँले खर्च गर्ने बानी छ। तपाईँसँग यदि तपाईँले मन लाग्दै खर्च गर्ने बानी छ भने तपाईँ धनी हुन नसक्नु या तपाईँसँग पैसा सञ्चित हुन नसक्नु भएको सबैभन्दा ठुलो समस्या तपाईँले आफ्नो खर्चलाई मन लाग्दो रूपमा गर्नु हो भने तपाईँ यदि धनी बन्नु छ भने तपाईँले आफ्नो खर्चलाई नियन्त्रण गर्न जरुरी छ। हो, पैसा खर्च गर्नुपर्छ, तर तपाईँले खर्च गर्दै गरेको पैसाको अर्थ हुनुपर्छ। तपाईँले खर्च गर्दै गर्दा त्यो खर्चबाट तपाईँलाई रिटर्न के आइरहेको छ अथवा रिटर्न कसरी तपाईँले प्राप्त गरिरहनु भएको छ त्यो कुरालाई तपाईँले सबैभन्दा पहिला मनन गर्न जरुरी छ। यदि तपाईँलाई रिटर्न आइरहेको छ भने यस तपाईँले खर्च गर्न सक्नुहुन्छ, तर यत्तिकै तपाईँले खर्च गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यसले समस्यामा पुर्याउन सक्छ। त्यसैले तपाईँ यदि धनी बन्नु छ भने तपाईँले आफ्नो खर्चलाई नियन्त्रण गर्न एकदमै जरुरी छ। हामीलाई यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ। मलाई साधारणतया एउटा मोबाइलले काम चलिरहेको छ भने पनि मलाई फेरि आइफोन चाहियो भने त्यो मेरो विलासी आवश्यकतामा म बढी खर्च गरिरहेको छु भने मैले त्यस्तो खालको विलासी कुराहरूलाई चाहिँ मैले नियन्त्रण गर्नुपर्छ। मेरो आजको आवश्यकता के हो, मेरो बेसिक निड के हो, त्यो कुरालाई मैले ख्याल गर्नुपर्छ र मेरो बेसिक निडलाई पुरा गर्दै मैले यदि आफूले बचत गर्नतिर लागेँ भने, खर्चलाई नियन्त्रण गर्दै मैले यदि बचत गरेँ भने म अवश्य पनि धनी बन्ने बाटोतर्फ अग्रसर हुन्छु। त्यसैले यो कुरालाई यहाँले मनन गर्नुहोला। तपाईँ हामी जो कोही पनि धनी बन्नको लागि पहिलो कुरा तपाईँले बचत गर्न जरुरी छ र अर्को कुरा खर्चलाई नियन्त्रण गर्न जरुरी छ। त्यसै गरी अर्को कुरा तपाईँले पैसालाई काममा लगाउनुपर्छ। तपाईँले देख्नुभएको छ धनी व्यक्ति झन्झन धनी किन हुँदै गएको छ, उसले पैसा कमाएर राखेको आधारमा मात्र, उसले पैसा कमाएर राखेर मात्र धनी भएको होइन, उसले आफूले कमाएको पैसालाई नै काममा लगाएको छ। अर्थात् पैसालाई कसरी काममा लगाउने भन्ने लाग्छ होला। तपाईँले पैसालाई काममा लगाउने भन्दै गर्दा पैसालाई तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँसँग भएको पैसा यत्तिकै राख्नुभयो भने त्यो तपाईँसँग 1 लाख छ भने 1 लाख रहने हो, तर त्यो 1 लाखलाई तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँको त्यो 1 लाखले तपाईँलाई रिटर्न दिन सुरु गर्छ। त्यस पश्चात तपाईँसँग पैसाले नै तपाईँलाई पैसा कमाउँदै दिन्छ। त्यसको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ। तपाईँले कमाएर मात्रै धनी बन्छु भनेर सपना देख्दै हुनुहुन्छ भने त्यो दिवा सपना मात्र हुनेछ। कमाएर मात्र धनी भइँदैन। कमाउने एउटा पाटो हो, त्यस पश्चात त्यसलाई तपाईँले उचित ठाउँमा लगानी गर्न सक्नुभयो भने त्यस पश्चात त्यसले तपाईँलाई रिटर्न दिन्छ। तपाईँ धनी बन्नको लागि तपाईँको लगानी महत्त्वपूर्ण कुरा छ। तपाईँले आफ्नो पैसालाई डम्प गरेर राख्नुभयो भने तपाईँको त्यो पैसा जति छ त्यति नै रहने हो। त्यस कारणले गर्दा तपाईँले पैसालाई काममा लगाउनु भयो भने पैसाले तपाईँलाई थप कमाएर दिन्छ।
हामीले व्यक्तिलाई काममा लगाए जस्तै तपाईँले पनि पैसालाई काममा लगाउनु भयो भने त्यो पैसाले तपाईँले कमाइदिन्छ र तपाईँलाई थप रिटर्न त्यसले दिन्छ। त्यस कारणले गर्दा तपाईँले पैसालाई काममा लगाउनु सक्नुपर्छ। अर्को चाहिँ तपाईँले आफ्नो पुँजीको रक्षा गर्नुपर्छ। तपाईँले आफ्नो पुँजीको रक्षा गर्नु सबैभन्दा पहिला। तपाईँले मेहनत गरेर कमाएको पैसा तपाईँको जुन मूलधन छ त्यो मूलधनमै जोखिममा पर्न सक्ने सम्भावना पनि हुन्छ। तपाईँले लगानी गर्ने भन्दै गर्दाखेरि चाहिँ जहाँ पनि लगानी गर्न थाल्नुभयो, जसलाई पनि विश्वास गर्न थाल्नुभयो भने तपाईँको आफ्नो पैसा समस्यामा पर्न सक्छ, तपाईँको मूलधन समस्यामा पर्न सक्छ। त्यस कारणले गर्दा तपाईँले यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। कतिपय अवस्थामा हामी व्यक्तिलाई विश्वास गर्छौँ, व्यक्तिले सापट्टि मागेको अवस्थामा हामी उसलाई दिन्छौँ। त्यो दिँदै गर्दा के हुन्छ, बिस्तारै गर्दै गर्दा तपाईँको सामा पनि तपाईँसँग आउँछ आउँदैन भन्ने तपाईँलाई शङ्का उत्पन्न हुन सक्छ। तपाईँलाई त्यस्तो सुरुमै लाग्छ भने त्यस्तो व्यक्तिसँग तपाईँले कम्तीमा तपाईँले आफ्नो मूलधनको सुरक्षा चाहिँ गर्नैपर्छ। यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ धनी हुने बाटोतर्फ अग्रसर हुन सक्नुहुन्छ। हामीले जहाँ मन लाग्यो त्यहीँ, जहाँ मन लाग्यो तपाईँले खर्च गर्न थाल्नुभयो या मन लाग्ने रूपमा तपाईँले चाहिँ लगानी गर्न थाल्नुभयो भने त्यो बेलामा तपाईँको आफ्नो सामा पनि डुब्न सक्ने सम्भावना हुन्छ। त्यसैले यो कुरालाई पनि तपाईँले एकदमै मनन गर्नुहोला। त्यसपछि तपाईँ अब अझै धनी बन्नुपर्ने छ भने तपाईँले आफ्नो भविष्य सुरक्षा गर्नु। तपाईँले भविष्य सुरक्षा गर्नको लागि तपाईँसँग विकल्पहरू छन्। तपाईँले त्यो पैसालाई कहाँ इन्भेस्ट गर्ने, त्यो कसरी चाहिँ तपाईँको भविष्य चाहिँ सुरक्षित हुन्छ, आज कमाएको पैसाले मेरो भविष्य कसरी सुरक्षित हुन्छ भन्ने पाटोहरू पनि छन्। त्यसलाई म तपाईँहरूलाई जानकारी गराउँछु। अहिलेको अवस्थामा अलिक सुस्त भएको भए पनि तपाईँले पहिलो इन्भेस्ट अथवा तपाईँले पहिलो भविष्यको लागि सोच्न सक्ने भनेको एउटा बाटो तपाईँले जग्गामा लगानी गर्न सक्नुहुन्छ। जग्गामा लगानी गर्नुभयो भने तपाईँले आज किनेको जग्गाको मूल्य केही वर्षपछि तपाईँको मूल्य बढ्दो नै हुन्छ, मूल्य घट्दैन। त्यस कारणले गर्दा तपाईँले भविष्यको लागि तपाईँले अहिले नै तत्काल त्यो पैसालाई प्रयोग गर्नुपर्ने छैन भने तपाईँसँग यदि पैसा छ भने त्यो पैसालाई तपाईँले जग्गामा इन्भेस्ट गर्नुहोस्। समयअनुसार भ्यालु बढ्दै जाँदा तपाईँको मूल्य पनि बढ्छ। त्यसैले तपाईँले जग्गामा इन्भेस्ट गर्न सक्नुहुन्छ। अर्को तपाईँले भविष्यको बारेमा सोच्दै हुनुहुन्छ भने तपाईँले जीवन बिमा गर्न सक्नुहुन्छ। तपाईँले जीवन बिमा गर्दै गर्दा तपाईँको जीवन बिमाले तपाईँको आर्थिक सुरक्षा सँगसँगै तपाईँको जोखिमलाई पनि यसले हेर्ने गर्छ। जीवन बिमाले तपाईँको के हुन्छ भने तपाईँको परिवारलाई चाहिँ आर्थिक रूपमा सुरक्षित चाहिँ गर्छ। जस्तो मान्नुहोस् कुनै कारणवश यदि मैले जीवन बिमा गरेको छु, कुनै मेरो घरको आम्दानीको मुख्य स्रोत अथवा आम्दानी गर्ने पहिलो व्यक्ति नै म हुँ भने भोलि कुनै कारणवश, कुनै पनि कारणवश यदि मलाई केही भइहाल्यो अथवा म नरहनु पर्ने अवस्था आयो भने त्यो बेलामा यदि मेरो जीवन बिमा छैन भने मेरो परिवारलाई आर्थिक रूपमा सङ्कट पर्न सक्छ। तर यदि मैले जीवन बिमा गरेको छु भने मेरो परिवारलाई आर्थिक रूपमा बिमा गरेको बिमा कम्पनीले चाहिँ आर्थिक रूपमा सुरक्षित गरिदिन्छ। त्यसैले मेरो आम्दानी अनुसारको मैले चाहिँ जीवन बिमामा मैले गरिदिएँ भने मेरो परिवारलाई भोलिको दिनमा आर्थिक सङ्कट आउँदैन। तसर्थ यो कुरालाई तपाईँले मनन गर्नुपर्नेछ। यदि तपाईँले भविष्यलाई लिएर सोच्दै हुनुहुन्छ भने तपाईँले जीवन बिमा गर्नु एकदम जरुरी छ। जीवन बिमा सुरक्षा मात्रै नभइकन जीवन बिमा बचत पनि हो। तपाईँलाई यसले निश्चित वर्षपछि तपाईँलाई बोनस सहित रिटर्न गर्छ। अब तपाईँले कहाँ गर्ने, के गर्ने, कतिको गर्ने भन्ने कुरा तपाईँले आफूले छनौट गर्नुहोला। म तपाईँलाई फेरि यदि यसको बारेमा अझ थप जानकारी गराउनुपर्छ भने म एउटा छुट्टै भिडियो बनाएर फेरि पनि आउनेछु। त्यसैले जीवन बिमा आफैमा महत्त्वपूर्ण कुरा हो। बिमाको धेरै प्रकारहरू हुन्छ। तपाईँले आफ्नो तरिकाले, तपाईँलाई आफूलाई पाएक पर्ने तरिकाले छनौट गर्न सक्नुहुन्छ। तर भविष्यलाई सोच्दै हुनुहुन्छ भने तपाईँले जीवन बिमा गर्नु एकदमै जरुरी छ, जसले तपाईँलाई बचत पनि दिन्छ र सुरक्षा पनि हुन्छ। सँगसँगै हामी जीवन बिमालाई बचत, सुरक्षा र लगानीको रूपमा पनि हेर्छौँ, किनभने तपाईँलाई जतिको त्यति पैसाले रिटर्न गर्ने होइन, किनभने यसले तपाईँलाई बोनस सहित रिटर्न गर्ने भएर यसलाई हामीले लगानीको रूपमा पनि हेर्ने गर्छौँ। त्यसैले तपाईँले भविष्यको बारेमा सोच्दै हुनुहुन्छ भने जीवन बिमामा तपाईँ लगानी गर्न सक्नुहुन्छ। अर्को लगानीको रूपमा अहिले थुप्रै ब्याङ्कहरूले चाहिँ एसआइपी सुरुवात गरेका छन्। यो चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ। यो पनि तपाईँले गर्न सक्नुहुन्छ। मासिक रूपमा तपाईँले न्यूनतम एउटा एमाउन्टलाई चाहिँ रेगुलर राखिराख्ने, यो सर्ट टर्म प्लान नगर्नु होला। तपाईँले लामो समयको लागि यसलाई प्लान गर्न सक्नुहुन्छ। तपाईँले कुन ब्याङ्कमा गर्ने, कसो गर्ने, कति गर्ने भन्ने कुरा तपाईँले आफै फाइन्ड आउट गर्नु होला। तर एसआइपी पनि एउटा तपाईँको भविष्यको लागि राम्रो विकल्प हुन सक्छ। यो चाहिँ लङ टर्मको लागि तपाईँले प्लान गर्नुहोला। कम्तीमा 10, 15, 20 वर्षको लागि तपाईँले योजना गर्नुभयो भने तपाईँलाई रिटर्न राम्रो पाउनुहुन्छ। त्यसैले एसआइपीमा पनि तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। मैले अहिले तपाईँहरूलाई भनेको अनुसार तपाईँले फ्युचर प्लान गर्दै हुनुहुन्छ भने जग्गामा इन्भेस्टमेन्ट गर्नुहोस्, जीवन बिमा गर्न सक्नुहुन्छ। जीवन बिमा एकदमै गर्नुहोस्, अनिवार्य रूपमा गर्नुहोस्। तपाईँको यो परिवारको सुरक्षाको लागि पनि तपाईँ एकदमै जरुरी छ, किनभने हाम्रो जोखिमको कुनै पनि भर छैन, जुनसुकै बेला पनि आउन सक्छ। जोखिमले भनिन्छ नि, जोखिमले बाजा बजाएर आउँदैन भनिन्छ। तसर्थ जोखिम जुनसुकै बेला पनि आउन सक्ने भएको कारणले गर्दा जीवन बिमा एकदमै जरुरी छ। र तपाईँले अर्को चाहिँ लङ टर्म तपाईँले प्लान गर्दै हुनुहुन्छ भने तपाईँले एसआइपी पनि गर्नुहोस्। अब कुन केमा गर्ने भन्ने कुरा तपाईँले आफूले फाइन्ड आउट गर्नुहोला। यो कुरालाई तपाईँले मनन गर्नुभयो भने तपाईँ अब अझै थप तपाईँ धनी बन्नेतर्फ अग्रसर बन्न सक्नुहुन्छ। नेपालका विनोद चौधरी किन धनी भए? किनभने उनले कमाएर मात्र धनी भएका चाहिँ हुँदैन। उनले कमाएको पैसालाई लगानी गरे र लगानी गरिसके पश्चात उनको लगानी अनुसार उनको आम्दानी बढ्दै गयो।
अर्थात् उनले पैसालाई कुनै काममा लगाए, उनले व्यक्तिलाई मात्र काममा लगाएनन् कि उनले पैसालाई मात्र काममा लगाए। तसर्थ हामीले इन्भेस्टमेन्ट गर्न जरुरी छ। इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले बचत गर्न जरुरी छ। तपाईँसँग पैसा भएन तपाईँले लगानी गर्ने हो, तपाईँसँग पैसै छैन भने तपाईँले कसरी लगानी गर्नुहुन्छ? तसर्थ तपाईँले आजको दिनमा जति कमाउनु भएको छ त्यो पैसाबाट केही तपाईँले सर्टेन एमाउन्ट बचाउन सुरुवात गर्नु र त्यो पैसालाई तपाईँले चाहिँ लगानी गर्नु। लगानी त्यहाँ गर्नु जहाँ तपाईँको पैसाको सुरक्षा हुन्छ, जहाँ तपाईँको आफ्नो मूलधनको तपाईँको सुरक्षा हुन्छ। यदि तपाईँको मूलधन नै जोखिममा पर्ने अवस्था छ भने चाहिँ त्यो बेलामा तपाईँ लगानी गर्नु हुँदैन। तपाईँको कुनै साथीले तपाईँसँग आएर चाहिँ मेरो एकदमै खर्च बढिरहेछ, मेरो कमाइको पैसाले पुगिरहेकै छैन, मलाई त थप पैसा चाहिने भयो, ल न साथी मलाई यति सहयोग गर्नु पर्यो भनेर तपाईँलाई तपाईँको साथीले भनिरहेको छ। अब तपाईँको साथी हो, तपाईँलाई मन लाग्ने छ त सहयोग गरौँ। अब उसको आम्दानीभन्दा बढी खर्च छ, उसले आफै भनिरहेको छ, अब तपाईँ त्यस्तो व्यक्तिलाई सहयोग गर्नुहुन्छ या गर्नुहुन्न? गर्नुभयो भने त्यहाँनिर तपाईँको मूलधन नै तपाईँको जोखिममा पर्ने सम्भावना छ। तसर्थ तपाईँले एकदमै धेरै मनन गर्नुपर्ने कुरा छ। के छ भने तपाईँले आफूले कमाएको पैसा, तपाईँको पैसा सुरक्षित हुन्छ या हुँदैन, यो कुरालाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्नेछ। लगानी गर्ने क्रममा यो कुरालाई ख्याल गर्नु भने तपाईँलाई थप सहज हुनेछ। यी थिए तपाईँ धनी बन्नको लागि प्रयोग गर्नुपर्ने कुराहरू। तपाईँलाई मैले केही टिप्सको रूपमा तपाईँलाई मैले अगाडि राखेको छु। थुप्रै कुराहरू छन् जसले तपाईँलाई चाहिँ अझ तपाईँलाई धनी बन्नको लागि मद्दत पुर्याउन सक्छ। तर पनि मैले केही विशेष कुराहरू, केही मोटामोटी तपाईँलाई एकदमै महत्त्वपूर्ण कुराहरू मात्रै यहाँनिर तपाईँको अगाडि मैले राखेको छु। तपाईँले यी कुराहरूलाई मनन गर्नुहोला। अवश्य पनि तपाईँले यो कुराहरूलाई चाहिँ मन पराउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्ट बक्समा गएर तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला। च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, तपाईँले बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। हुन्छ, आगामी दिनमा म फेरि पनि तपाईँको लागि यस्तै भिडियो लिएर आउनेछु। अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।